NepalNews.com. News from Nepal as it happens.
Nepali कांग्रेसका महामन्त्री कुलबहादुर गुरुङले अबको राष्ट्रिय सहमतिको सरकारको नेतृत्व आफूले गर्न पाउनु पर्ने दावी गर्नुभएको छ। रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको साक्षात्कार कार्यक्रममा बोल्दै महामन्त्री गुरुङले देउवा 3 पटक प्रधानमन्त्री भइसकेको र पौडेल उपप्रधानमन्त्री र सभामुख भइसकेको तर्क गर्दै अबको सरकारको नेतृत्व कांग्रेसले गरे आफूले नै पाउनु पर्ने दावी गर्नुभएको हो। गुरुङले देउवाको लागि प्रधानमन्त्री पद फाटेको जुत्ता जस्तो भइसकेको र पौडेलले उपप्रधानमन्त्री पदबाट राजीनामा दिइसकेका हुनाले पार्टीमा उमेरको हिसाबले पनि आफ्नो पालो आएको जिकिर गर्नुभयो।
शेरबहादुरजी 3 पल्ट प्रधानमन्त्री भइसकेको, अब उनलाई त्यो फाटेको जुत्तै सरह भएको छ, मलाई यस्तो लाग्छ। रामचन्द्रजी उपप्रधानमन्त्री भएर राजीनामा गरेर निस्किनु भएको, सभामुख पनि भइसक्नु भएको, त्यसले गर्दाखेरि अब म बपुरो कहिले नपाएको कहिले पाउनुपर्छ भनेर।
कांग्रेस नेता गुरुङले 12 बुँदे सहमतिदेखि अहिलेसम्म माओवादीले जनताका नाममा गरेका प्रतिबद्धता पूरा नगरेकोले विश्वास गर्न नसकिएको बताउँदै माओवादीलाई विश्वासको वातावरण निर्माण गर्न आग्रह समेत गर्नुभयो। उहाँले माओवादीले जति सहमति गरे पनि अहिलेसम्म सहमति कार्यान्वयनको दिशामा माओवादीले एउटा सिन्कोसम्म पनि नभाँचेको आरोप समेत लगाउनुभयो। अहिले मुलुकको आवश्यकता सरकार बनाउने भन्दा पनि संविधान बनाउने भएको भन्दै उहाँले संविधान नबनेसम्म जुनसुकै सरकार र प्रधानमन्त्री बने पनि कुनै उपलब्धि नहुने कुरामा जोड दिनुभयो।
प्रचण्डजी हुन्, बाबुरामजी हुन्, शेरबहादुरजी हुन्, माधव नेपालजी हुन्, रामचन्द्रजी हुन्, अनि केबी गुरुङ पनि होस्, केही मतलब छैन, केही मतलब छैन। त्यति बेला आफ्नो आफ्नो पार्टीले जसलाई विश्वास गर्छ त्यो हुन सक्छ, किन नहुने? त्यो 601 जनालाई अधिकार छ प्रधानमन्त्री बन्ने, नेपाली कङ्ग्रेस 114 जनालाई अधिकार छ। कोही पनि प्रधानमन्त्री हुने दाबीदार छ, हार्नु जित्नु हुनु नहुनु बेग्लै कुरा हो, त दाबीदार त गर्न पाइयो नि, दाबी त गर्न पाइयो नि। तर दाबी गर्नेहरूलाई पनि छुट हुन्छ, तर सबभन्दा पहिले चाहिँ संविधान बनिनुपर्छ।
पार्टीभित्र भावी नेतृत्वको बारेमा जिज्ञासामा महामन्त्री गुरुङले स्थापना कालदेखिका नेता कृष्णप्रसाद भट्टराई, स्वर्गीय गिरिजाप्रसाद कोइराला र गणेशमान सिंहलाई सात खत माफ भए पनि अबका नेतालाई यस्तो सहुलियत नभएको स्पष्ट पार्दै उनले अबको नेतृत्व सक्षम आउनेमा आफूले आशा राखेको बताउनुभयो। कांग्रेस महामन्त्री केबी गुरुङको भनाइ सम्बन्धी समाचार यति नै।
NepalNews.com.